पत्रकार बन्धु मित्रहरू, तिहार पनि लागिसक्यो। विशेष गरेर तपाईहरुसँग दीपावलीको अवसरमा दीपावलीको शुभकामना आदान प्रदान पनि गरौँ र भेटघाट पनि गरौँ भन्ने उद्देश्यले मैले तपाईहरुलाई दुःख दिएको। यो अहिले विषम परिस्थिति छ। अहिलेको परिस्थिति अत्यन्त जटिल छ र जेनजीको नाममा भएको 23 र 24 गतेको घटनाले के अरे सबैको मनमा डर छ, त्रास छ र यो अवस्थामा अब के अरे मुलुकमा के अरे जेनजीको आन्दोलनको परिवर्तनबाट बनेको सरकार छ। त्यो सरकारले फागुन 21 गतेको निर्वाचनको घोषणा पनि गरेको छ। त निर्वाचन हुन्छ कि हुँदैन, त्यो परिस्थिति सिर्जना हुन्छ कि हुँदैन, अहिलेको परिस्थिति अनुसार जो आतंकित छ, शान्ति सुरक्षा छैन, त्यसले गर्दा मान्छेमा शङ्का उत्पन्न भएको छ र ल एन्ड अर्डरको व्यवस्थापन भइसकेको अवस्था छैन र ठुलो घटना घट्यो, अपूरणीय क्षति भयो, के अरे अपूरणीय क्षति राष्ट्रको भयो र के भनेदेखि यस्तो घटना मलाई लाग्छ पृथ्वीनारायण शाहले एकीकरण गरेपछि 90 सालको भूकम्प गयो, त्यो भूकम्पभन्दा पनि ठुलो यो भाद्र 23 र 24 गतेको घटनाले अत्यन्त के भन्दाखेरि मर्माहत बनाएको छ नेपाली जनताहरूलाई। त्यसले गर्दाखेरि यो मुलुक अब कहाँ जाने हो, यो राष्ट्र र राष्ट्रियताको अवस्था के हुने हो, कसरी अगाडि बढ्ने हो भन्ने कुराहरू सबैको शङ्का उपशङ्का र दुविधामा परेको अवस्था छ। त्यसले गर्दा मित्रहरू, म पनि एउटा जिम्मेदार व्यक्ति भएको नाताले नेपाली काँग्रेसको एउटा के भन्दाखेरि अब शेरबहादुर पछि मैले के भन्दाखेरि नेपाली काँग्रेसमा धेरै काम गरेको नाताले र अहिलेको अवस्थामा के भन्दाखेरि जुन घटनाहरू घट्यो जसले सबैलाई दुखी तुल्याएको छ र मलाई भन्न कर लाग्छ, जे भए पनि ढिलै भए पनि नेपाली काँग्रेसको नेता शेरबहादुरले नेतृत्व हस्तान्तरण गर्नुभएको छ। अरू नेताले त्यो अग्रसरता देखाएको मैले पाएको छैन। यो परिस्थितिमा म हिजो नेपाली काँग्रेसको बैठकमा केही कुरा भनौँ भनेर म उपस्थित भएको थिएँ र हाम्रो मित्र अग्रज साथी ऋषिकेश गौतमको असामयिक स्वर्गीयान भएको कारणले त्यो बैठक उहाँको के अरे श्रद्धाञ्जली र उहाँको शोक प्रस्ताव पास गरेर सकिएको अवस्था छ। त्यसले गर्दा अहिलेको परिस्थितिमा मैले केही भन्नुपर्छ भन्ने जस्तो लागेर केही साथीहरूसँग, केही वरिष्ठ पत्रकारज्यूहरूसँग पनि सल्लाह गरेर मैले एउटा केही कुराहरू तपाईँहरूसँग पस्कन आँटेको छु। साथीहरू, आदरणीय पत्रकार मित्रहरू, 7 दशकको राजनीतिक इतिहासमा नेपाली काँग्रेस लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय र राष्ट्रिय एकताको पक्षमा ऐतिहासिक योगदान पुर्याएको छ। 2007 सालको प्रजातान्त्रिक क्रान्तिदेखि 2046 सालको जनआन्दोलन, 62-63को लोकतन्त्रको पुनर्स्थापना काङ्ग्रेसले सधैँ अग्रपङ्क्तिमा रहेर राष्ट्रको सही दिशा दिने काम गरेको छ। संविधान निर्माण, सङ्घीयता कार्यान्वयन, शान्ति प्रक्रिया, तिनै तहको निर्वाचनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नु नेपाली काङ्ग्रेसको गौरवमय इतिहास हो। तर आज हामी एक फरक प्रकृतिको आन्दोलनमा सामना गरिरहेका छौँ। जेनजी आन्दोलन नाममा जेनजी भए पनि यसको स्वरूप विभिन्न स्वार्थ समूहको घुसपैठले आन्दोलनलाई हिंसात्मक बनाएको छ। मानवीय भौतिक संरचना क्षतिमा पुगेको छ। परिस्थिति असामान्य छ। हाम्रो अस्तित्व नै सङ्कटमा पर्ने सङ्केतहरू देखा परेका छन्। जेनजी आन्दोलनको मूल स्वरूप युवा पुस्ताको असन्तुष्ट, बेरोजगारी, भ्रष्टाचारप्रतिको आक्रोश, सुशासन, राजनैतिक संस्थाप्रतिको अविश्वास समेटिएको छ। उनीहरूको जायज मागहरूलाई सम्बोधन गर्न आवश्यक छ। तर आन्दोलनमा हिंसा, घृणा, निषेधको राजनीतिक मिसिँदा लोकतन्त्रको मर्म नै खण्डित हुने खतरा छ। राजनीतिक दलहरू लोकतन्त्रका वाहक हुन् र लोकतान्त्रिक व्यवस्थामा तिनको विकल्प छैन। तर केही व्यक्तिहरूको व्यवहार, पारदर्शिता अभाव, जवाबदेहिताको कमीले आम जनतामा दलप्रति अविश्वासको गहिरो न्यारेटिभ बनाएको छ। यो न्यारेटिभ तोड्न हामीले आत्मसमीक्षा गर्नुपर्छ। मैले पनि गर्नुपर्छ आत्मसमीक्षा, हामी सबैले गर्नुपर्छ। जनता समक्ष सुशासन, जवाबदेहिता, लोकतन्त्रप्रति पुनः प्रतिबद्धता जनाउनु पर्छ। हामीले जनताको विश्वास हासिल आर्जन गर्नु हाम्रो लामो चुनौती बनेको छ। राजनीतिक सङ्कट नेतृत्वको परीक्षण हो। अहिलेको सङ्कट हाम्रो परीक्षण हो र नयाँ नेतृत्वले जन्माउने अवसर पनि हो। अब अहिलेको परिवर्तनले नयाँ नेतृत्व जन्माउने अवसर पनि आएको छ। आज नेपाली काँग्रेस कसरी चुनौतीहरू आत्मसात गर्छ भन्ने परीक्षणको समय हो। हामीले विगतका कमजोरीबाट सिक्नुपर्छ। 12 बुँदे सम्झौताको परिवेश फरक थियो। त्यसबेला दलहरूको बीच एकताले लोकतन्त्र पुनर्स्थापना भयो। म स्वयं पनि 12 बुँदे सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले स्वीकार गर्दछु कि हामी एक दशक लामो सशस्त्र सङ्घर्ष र सङ्क्रमणकाललाई शान्ति, स्थायित्व र समृद्धिको लक्ष्यमा पुर्याउनको लागि हामी पूर्ण रूपमा सफल हुन सकेनौँ। शान्ति प्रक्रिया न्यायविहीन भयो। शान्ति प्रक्रिया सुरुवात भएको करिब 2 दशकपछि पनि द्वन्द्व पीडितहरू न्यायको खोजीमा सङ्घर्ष छन्। त्यति बेला म कार्यवाहक सभापति थिएँ। 62-63को आन्दोलनको बेलामा माओवादी र सात पार्टीको बीचमा 12 बुँदे हस्ताक्षर गर्दा तत्कालीन नेपाली काँग्रेस प्रजातान्त्रिकको म कार्यवाहक सभापतिको हैसियतले मैले के अरे 12 बुँदेमा सही गरेको। त्यति बेला मेरो नेता ज्ञानेन्द्रको कस्टडीभित्र थियो र अहिले नेपाली काँग्रेसमा हस्ताक्षर गर्ने गिर्जाबाबु स्वर्गीय हुनुभयो, त्यसपछि म बाहेक अर्को व्यक्ति छैन। त्यसैले मैले केही कुराहरू राख्न जरुरी ठानेको छु। लोकतन्त्रमा फरक मत अपरिहार्य हो, त्यसलाई स्वीकार गर्ने साहस हामीले देखाउनु पर्छ। जेनजी आन्दोलनले उठाएको प्रश्नहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ। त्यसै गरी परम्परागत राजनैतिक शक्तिहरूलाई समेत हामीले आत्मसात गर्नुपर्दछ। तर समस्याको समाधान संवाद, सहकार्य, सहअस्तित्वपूर्ण राजनीतिबाट खोजिनुपर्छ। हाम्रा अग्रज नेताहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईले जटिल समस्याहरूमा राष्ट्रिय एकता र मेलमिलापको नीति अङ्गीकार गरे। तर आज आन्दोलनले स्थापित दलहरू, तिनका नेता र सम्पत्तिलाई नष्ट गर्दै दलहरू, दलका नेताका प्रति घृणा फैलाइरहेको छ र एक किसिमले दलको विरुद्ध निषेधको नीति अपनाइएको छ। अहिले दलहरूलाई निषेधको नीति अपनाइएको छ। लोकतन्त्रको नाममा राजनीतिक दलहरूलाई एनजिओद्वारा विस्थापित गर्न प्रपञ्चको शिकार हामी राजनीतिक दलहरू बनेका छौँ। यसले लोकतन्त्र, राष्ट्रियता र सार्वभौमिक सत्तामा खतरा उत्पन्न गरिरहेको छ। हामीले पछिल्लो 20 वर्षको दौरानमा एउटा पाठ सिक्नुपर्छ। राष्ट्रको समस्या राजनैतिक दलहरूभित्र समाधान गर्नुपर्छ। निषेधको राजनीतिक त्यागेर सहकार्य, सहअस्तित्व, संवाद मार्फत अगाडि बढाउनुपर्छ। राज संस्था लगायत परम्परागत शक्ति, राजनैतिक दलहरू, जेनजीका आन्दोलनको फरक मत राख्ने सबै शक्तिहरूलाई समेटेर सर्वपक्षीय संवादको आवश्यकता छ। यो आवश्यकता अत्यन्त आवश्यकता छ। राष्ट्रियता र सार्वभौमिक सत्ता, राष्ट्रिय चाहनालाई सर्वोपरि राख्दै आन्तरिक सङ्कटको समाधान बाह्य हस्तक्षेपबाट मुक्त रहन हामीले सर्वपक्षीय भेला गरेर समाधान निकाल्नको लागि अब ढिलाइ गर्नु हुँदैन। अब हामीले ढिलाइ गऱ्यौँ भने हामीलाई पर्खँदैन। Time and tide wait for no man. अब ढिलाइ गर्न हुँदैन। यो अहिले तिहारको बेला छ, दसैँ गयो, अब हामीले द्रुत गतिले यसको बारेमा सोच्नुपर्छ र पार्टीहरूले विशेष गरेर बीपी गणेशमान कृष्णप्रसादको अनुयायीको रूपमा, म बीपीको चेला पनि हो, गणेशमानजीको पनि हो, भट्टराईजीको पनि अनुयायीको रूपमा म दलभन्दा माथि उठ्न चाहन्छु। उठेर राष्ट्रिय एकता र सर्वपक्षीय भेलाको आयोजनामा सक्रिय तौरबाट लागि पर्न नेपाली काँग्रेसको नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्न चाहन्छु। साथीहरू र अन्य राजनैतिक शक्तिहरूलाई पनि यस सर्वपक्षीय बेलामा सहभागी भई देशको आन्तरिक समस्याको समाधान देशभित्रका शक्तिहरूको बीचको आन्तरिक छलफलबाट नै समाधान गर्नको लागि आग्रह गर्न चाहन्छु। उक्त प्रक्रियामा म आफ्नो हैसियत र क्षमतालाई समेत पूर्ण रूपमा प्रयोग गरी, मेरो आफ्नो क्षमता र हैसियतलाई पूर्ण रूपमा प्रयोग गरी सक्रिय समन्वयकारी भूमिका खेल्न तयार रहेको समेत अवगत गर्न चाहन्छु। साथीहरूलाई, पत्रकार महोदयहरूलाई तपाईहरूको माध्यमबाट सर्वत्र सबै नेपाली जनताहरूलाई, सबै पार्टीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो क्षमता, त्यो भूमिका तयार समेत अवगत गराउन चाहन्छु। हाम्रो पार्टी नेपाली काँग्रेस पार्टीको अधिवेशनलाई लिएर साथीहरूको बीचमा मतभेद देखा परेका छन्। मत फरक देखिए पनि चिन्ता पार्टीलाई कसरी सुदृढ बनाउने हो भन्ने मलाई लागेको छ। अब यो अहिलेको अवस्थामा के छ भने एक थरी साथीहरू विशेष अधिवेशनको कुरा लिएर के अरे हस्ताक्षर अभियान चलाएर विशेष अधिवेशन गर्नुपर्छ भनेर लागि पर्नु भएको छ भने एक थरी साथीहरू होइन, विशेष अधिवेशन होइन, त्यसलाई के भन्दाखेरि समस्याको समाधान विधान र विधि अनुसार गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। ढिलै गरेर भए पनि हाम्रो सभापतिजीले कार्यभाग तोक्नु भएको छ। साथीहरू गत 28 गते विशेष महाधिवेशन के अरे 28 गते कार्यभाग दिनुभएको छ उपसभापतिजीलाई। साथीहरूले विशेष महाधिवेशनको माग गर्दै 29 गते पार्टी कार्यालयमा कार्यवाहक सभापतिलाई मागपत्र बुझाएको कुरालाई आम आत्मसात गर्दै नियमित महाधिवेशनको पक्षमा रहेका विशेष महाधिवेशनको मागलाई समेत मनन गर्दै कार्यवाहक सभापतिले सबै पक्षको बीचमा सघन छलफल गर्दै नेपालको राष्ट्रिय आवश्यकता र हाम्रो अधिवेशनको कार्यदेशलाई सन्तुलन हुने गरी पार्टीका सम्पूर्ण साथीहरूको बीचमा आन्तरिक छलफलबाट उपयुक्त मिति तय गर्न समेत आग्रह गर्दछु। कार्यवाहक सभापतिजी अलि माथि उठेर अब यो के भनेदेखि 50% भन्दा एबभ साथीहरूले विशेष महाधिवेशनको कुरा उठाएको छ, त्यसलाई पनि सम्मान गर्नु पर्यो र यतापट्टि के अरे विधि र विधानलाई पनि सम्मान गर्नु पर्यो। र हाम्रो के भन्दाखेरि पार्टीको निर्वाचन भएको 4 वर्ष लाग्यो। हामीले हरेक वर्ष हरेक समयमा 1 वर्ष थपेर 5 वर्ष गर्ने गरेका थियौँ। त्यो परिस्थिति अहिले छैन। हाम्रो मङ्सिरमा हाम्रो 4 वर्ष पुरा हुन्छ र हामीले सम्भव भएसम्म हामीले मङ्सिरमा गर्न सके हो, तर त्यो परिस्थिति छैन, किनभने दसैँ तिहार भयो गयो। अब के भने पुरानै के अरे एउटा के भन्दाखेरि पुरानै अहिले जुन विशेष अधिवेशनको कुरा उठेछ नि, जो 14औंमा महाधिवेशन प्रतिनिधि जितेर आएका छन्, अब जिल्लातिर नछोनी, प्रदेशतिर नछोनी, गाउँतिर नछोनी, खालि के भनेदेखि केन्द्रको मात्रै नेतृत्व परिवर्तन गर्ने हो भनेदेखि त्यो एउटा समझदारी भयो भने के भने विशेष अधिवेशन गर्न मङ्सिरमा पनि सकिन्छ। तर त्यो अवस्था मैले देखेको छैन। त्यसले गर्दाखेरि फागुनको 21 गते निर्वाचन छ। हामी नेपाली काँग्रेस निर्वाचनदेखि भाग्दैन। निर्वाचनको बेलामा युनाइटेड भएर हामी अगाडि बढ्नुपर्छ। अहिले नै कार्यवाहक सभापतिजीले के भनेदेखि साथीहरूको के अरे समक्ष कार्य समितिमा राखेर एउटा के अरे सिड्युल मङ्सिरमा सकिने भए तापनि अब के भने चुनावलाई ध्यानमा राखेर अब सभापति कार्यवाहक सभापतिजीले अहिले सिड्युल पास गरेर फागुन 21 गते चुनावपछि तुरुन्त चैतभित्रै के अरे 15औं महाधिवेशन गर्ने कार्यतालिका बनाउन म आग्रह गर्दछु र उहाँले सबैलाई समेटेर अगाडि बढ्नुभयो भने र नेपाली काँग्रेस अक्षुण्ण तरिकाले एक भएर अगाडि बढ्यौँ भने नेपाली काँग्रेस नेपाली जनताको नजरमा छ। नेपाली काँग्रेस कहिले कमजोर छैन। साथीहरू, यिनै कुराहरू भन्दै यिनै छलफलहरूबाट हामीले अगाडि बढ्दै हामी सबै साथीलाई धन्यवाद दिँदै म जय नेपाल भन्न चाहन्छु र हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। हामी गुट उपगुटभन्दा अलिकता माथि उठेर राष्ट्रिय राष्ट्रियता, अहिले राष्ट्र र राष्ट्रियता खतरामा छ। अहिले हाम्रो राष्ट्रिय र राष्ट्रियता खतरा छ। यस्तो बेलामा के भने मुलुकलाई के अरे हाम्रो के अरे राष्ट्रलाई र राष्ट्रिय र राष्ट्रियतालाई बचाउनको लागि हामी सब एकजुट हुनुपर्छ। त्यसले गर्दाखेरि म सर्वपक्षीय सर्वदलीय सबै शक्तिहरूलाई एक ठाउँमा राखेर अब हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई अवगत गराउन मैले यो कार्यक्रम आयोजना गरेको हो। तपाईँहरू आइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो।